प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्था परिमार्जनका लागि गृह कार्य र परामर्श भइरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षले प्रयास गर्नुपर्ने आवश्यकता रहेको धारणा। शैक्षिक प्रशासनमा अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको भनाई। त्रिवीबाट यस वर्ष 16,300 भन्दा बढी विद्यार्थी दीक्षित। तत्कालीन गृहमन्त्री रमेश लेखक सोमबार जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगमा बयान दिन जाने। जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री लेखकलाई बयानका लागि पत्र काटेसँगै 23 र 24 गते भदौको घटनासँग सम्बन्धित विषयमा बयान लिने। घटनामा संलग्न अधिकांश व्यक्तिहरूको बयान लिइसकेको आयोगको भनाई। वैकल्पिक शक्ति निर्माणका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पुनः छलफलमा जुटे। कुपन्डोल स्थित एक घरमा सभापति लामिछाने, मेयर बालेन, कंग्रेसका नेता सुनिल शर्मा, निवर्तमान स्वतन्त्र सांसद अमरेश कुमार सिंह लगायतका बीचमा छलफल। आगामी चुनावमा नयाँ शक्तिहरू एक ठाउँमा आउने प्रयास सुरु भएको वार्ता सकारात्मक भएको भन्दै परिणामको प्रतीक्षा गर्न सभापति लामिछानेको आग्रह। सरकारले वातावरण बनाए चुनावमा जान आफू नेतृत्वको पार्टी तयार रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। स्पष्ट, स्वतन्त्र, धाँधली रहित चुनाव होस् भन्ने चाहना एमालेको भएको भन्दै आफूहरूमाथि आक्रमणको प्रयास भइरहँदा सरकारले सुरक्षा खोसेको आरोप। देशको राष्ट्रिय स्वाभिमानमाथि कसैले प्रश्न उठाए सही नहुने चेतावनी। देशका चर्चित भनिएका मान्छेहरू नै नसामा लाग्ने गरेको टिप्पणी। देशको विकासमा योगदान दिन युवाहरूलाई आह्वान। प्रहरीद्वारा 4 किलो 300 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जना विदेशी नागरिक पक्राउ। हवाई मार्ग हुँदै नेपाल आएका थाइल्यान्डकी 40 वर्षीय रुसानी कामा, भारतका 55 वर्षीय जेभियर म्याथु थालियाचेरी र भारतकै 21 वर्षीय मुर्सलान हुसैनलाई सिनामंगल नजिकबाट पक्राउ गरिएको भनाई। कामासँग 555 ग्राम र भारतीय नागरिक मुर्सलान लेनसँग 3 किलो 750 ग्राम कोकिन बरामद गरिएको र यसबारे थप अनुसन्धान भइरहेको जानकारी। ऊर्जा मन्त्री कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्यालयको उद्घाटन गरियो। काठमाडौँको त्रिपुरेश्वरमा बिहिबार उज्यालो पार्टीको कार्यालयको उद्घाटन समारोहमा बोल्दै फागुन 21 गतेको निर्वाचनबाट नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु हुनुपर्ने ऊर्जा मन्त्री घिसिङको भनाई। नयाँ शक्ति र नेतृत्वको टिम अघि बढ्दै नेपालको समृद्धि र सुशासनका लागि युवा अगाडि बढ्नुपर्ने धारणा। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिनको सम्झनामा बिहिबार क्रिसमस डे मनाइयो। मुक्ति, प्रेम र शान्ति दिनुभएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने चलन। पर्वका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शुभकामना व्यक्त। पर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायका बीचमा आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि गर्न सहयोग पुग्ने भनाई। देशको समृद्धिको साँचो युवाहरूको हातमा रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको भनाई। बिहिबार दशरथ रङ्गशालामा आयोजित त्रिवीको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विद्यार्थीले पाएको ज्ञान र सिप समाजमा उपयोग गर्न सक्नुपर्ने भनाई। नेपालमा भएको जलस्रोत, खनिज, जैविक विविधताका साथै रैथाने र परम्परागत ज्ञान र प्रविधिलाई व्यवहारिक अनुसन्धान र उद्यमसँग नजोडिएसम्म आत्मनिर्भर बन्न नसक्ने तर्क। सर्वपक्षीय सरकार गठनका लागि दबाब दिन सडक सङ्घर्ष गर्ने नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको चेतावनी। वर्तमान सरकारले जेनजीको भावनालाई आत्मसात गर्न नसकेकाले सर्वपक्षीय सरकार गठनका लागि राष्ट्रपति समक्ष 10 दिने अल्टिमेटम सहितको मागपत्र समेत बुझाइएको भनाई। भ्रष्टाचारको निष्पक्ष छानबिन गर्नका लागि उच्च स्तरीय नागरिक आयोग गठन गर्नुपर्ने आफूहरूको माग रहेको उल्लेख। राप्रपासँग एकताको सहमति गरेको राप्रपा नेपालले आगामी पुस 15 गते केन्द्रीय समितिको बैठक बोलायो। बैठक मंगलबार दिउँसो 1 बजे नवदुर्गा पार्टी प्यालेस सुकेधारामा बस्ने राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाद्वारा जानकारी। राप्रपा र राप्रपा नेपालका बीचमा पुस 16 गते हुने पार्टी एकता घोषणा सभालाई भव्य बनाउने विषयमा बैठक केन्द्रित हुने। पार्टी सञ्चालनका क्रममा पाएको सहयोग र सद्भावको निमित्त सबै नेताहरूमा धन्यवाद सहित आभार व्यक्त गर्ने कार्यक्रम। क्रियाशील सदस्यता टुङ्गाउनु सबैभन्दा ठूलो चुनौती भएकाले ओडादेखिको कार्यतालिका प्रभावित हुने नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि बोल्दै धेरै ठाउँमा सिरियल नम्बर भएकोमा फेरि फारम पठाउनु पर्दा समस्या भएको भनाई, जसका कारण महाधिवेशनलाई प्रभावित पार्ने देखिएको जिकिर।
फागुन 21मा नै निर्वाचन हुने कुरामा ढुक्क रहन अर्थमन्त्री रामेश्वर खनालको आग्रह। लहान स्थित प्रादेशिक अस्पतालको जग्गा हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव नहुने हल्ला र भ्रम फैलाइए पनि तोकिएको मितिमा नै चुनाव हुने दावी। वर्तमान सरकारसँग मुख्य अभिभारा निर्वाचन भएको र त्यसका लागि वातावरण निर्माण हुँदै गएको भनाई। मध्य प्रदेशका चिनी उद्योगले उखु खरिदमा सिन्डिकेट लगाएको भन्दै विरोधमा उत्रने उखु किसानको चेतावनी। रौतहट, बारा, पर्सा र सर्लाहीका चिनी उद्योगहरूले आपसी सहमतिमा आफ्नो जिल्लाभित्रको उखु मात्र खरिद गर्ने निर्णय गरेर कथित रूपमा सिन्डिकेट खडा गरी किसानलाई पीडित बनाउन खोजेको भन्दै आन्दोलनको घोषणा। उखु किसानका लागि खुल्ला बजार हुनुपर्ने माग गर्दै एक जिल्लाबाट अर्को जिल्लामा उखु बेच्न नपाउने व्यवस्था अन्यायपूर्ण भएको भनाई। अत्याधिक जाडोका कारण तराईका जिल्लामा जनजीवन प्रभावित बन्दै जाडो छल्न घुर र परालको सहारा लिँदै हुस्सु र कुहिरोले सँगै शीतलहरले बिहानको समयमा वृद्ध वृद्धा र बालबालिका प्रभावित। आवश्यक सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। फागुन 21 गते निर्वाचन गर्न कठिन रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। प्रतिकूल मौसमकै कारण पनि तोकिएको समयमा नै निर्वाचन गर्न असहज हुने धारणा। नेपालको हिमाली क्षेत्रमा फागुन 21 गते हिउँ पर्ने, घाम नलाग्ने हुँदा चिसोले निर्वाचन गर्न नसकिने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा बिहिबारदेखि समानुपातिक उम्मेद्वार छनौट प्रक्रिया सुरु। पार्टीले शुक्रबार ब्लुप्रिन्ट संवाद तथा सुन्ने कार्यक्रम मार्फत आकांक्षीहरूको प्रस्तुति राख्ने व्यवस्था मिलाएको प्रवक्ता मनिष झाद्वारा जानकारी। 2 दिनपछि प्रारम्भिक निर्वाचन अन्तर्गत आन्तरिक मतदान प्राइमरी भोटिङ हुने। देशभरबाट निवेदन दिएका करिब 400 आकांक्षी सहभागी। वीरगञ्ज रक्सुल नाकाबाट विभिन्न प्रलोभनमा भारततर्फ लैजान लागेका 128 जना महिला तथा किशोरीको उद्धार गरियो। सीमाबाट 128 महिला तथा बालबालिकाको उद्धार गरेको मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा कार्यरत संस्था माइती नेपालद्वारा जानकारी। यस वर्ष नेपालबाट भारततर्फ जानेहरूमा अधिकांश भारतका विभिन्न सहरमा सञ्चालित नेटवर्किङ कम्पनी सर्कसमा जाने किशोरी बढिरहेको पाइएको र 275 महिला तथा बालबालिकालाई पारिवारिक पुनर्मिलन गराएको भनाई। पोखरा जोमसोम हवाई सेवा 3 महिनाका लागि स्थगित। प्रतिकूल मौसम, हिमपातको सम्भावना र पर्यटक अफ सिजनकै कारण हवाई सेवा स्थगित गरेको नागरिक उड्डयन कार्यालय जोमसोमका प्रमुख दीपक पोखरेलद्वारा जानकारी। नियमित हवाई सेवा स्थगित भए पनि चार्टर र आपतकालीन हेली सेवा भने नरोकिने भनाई। भारतको कर्नाटकको चित्रदुर्गा जिल्लामा ट्रकसँग ठोकेर बसमा आगलागी हुँदा कम्तीमा 11 जनाको मृत्यु, अन्य 24 जना घाइते। बेंगलुरूबाट गोकर्ण जाँदै गरेको बस राष्ट्रिय राजमार्ग 48मा कन्टेनर ट्रकसँग ठोकेर आगलागी हुँदा दुर्घटना भएको प्रहरीको भनाई। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा मृतकका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2 लाख रुपियाँ र घाइतेहरूलाई 50,000 रुपियाँ दिने घोषणा। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने। पुस 23 देखि 26 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि आयोजकद्वारा जानकारी। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको APF club, New Diamond Youth Sports Club, Tribhuvan Army Club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहने। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपियाँ, उपविजेताले 2,50,000 तथा तेस्रो हुने टोलीलाई 1,25,000 रुपियाँ नगद प्रदान गरिने। प्लानिङ बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिगमा श्री भगवती क्लब टोखा विरुद्ध फराकिलो जित निकाल्यो। बिहिबार सातबाटो स्थित एन्फा मुख्यालयमा श्री भगवती क्लब विरुद्ध प्लानिङले 4-1 जित दर्ता गर्यो। त्यससँगै प्लानिङले लिगमा 14 अङ्क जोड्दा पराजित भगवतीले भने 30 अङ्क बनायो।